नमस्कार सबैजनालाई। I welcome you all to Aqual family. So in this session we'll be talking about the class 10 ICSE को एकदम important chapter, that is reflection. This is chapter 10. यो तपाईँको chapter 10 of ICSE है, कुन चाहिँ बुकको ML अग्रवाललाई रेफर गरिँदैछ। अनि यसमा आजको भिडियोमा I'll solve exercise 10 को सल्युसन्स गर्नेछु है। अनि this chapter I'll be completing in two parts. So यो जो च्याप्टर छ रिफ्लेक्सन च्याप्टर, यो च्याप्टर रिफ्लेक्सनलाई I'll be completing in two parts. So part 1 मा I'll just give an introductory lecture what is reflection अनि few important questions. म यसलाई एकदम important selective important questions ML अग्रवालबाट त्यसलाई पार्ट 1 मा सल्भ गर्नेछु। अनि पार्ट 2 मा अलिकति कम्प्लेक्स क्वेसन्सहरू छ जो चाहिँ एकदम इम्पोर्टेन्ट छ कसको लागि, ICSE एक्जामिनेसनको लागि। पार्ट 1 चाहिँ तपाईँको रिफ्लेक्सन च्याप्टरको बेस बिल्डिङको लागि हो। अनि पार्ट 2 भिडियोमा चाहिँ I'll complete the entire important questions for the ICSE examination है। So now without further delay we'll solve the entire chapter on reflection. So this is the first part अनि यसको बादमा मैले पार्ट 2 मा एन्टायरली कम्प्लिट गर्नेछु। सो पहिला पुरा रिफ्लेक्सन। सो हामीलाई थाहा छ रिफ्लेक्सन भनेको के हो। सो एउटा पोलिस सर्फेस हुन्छ, त्यहाँ एउटा रे अफ लाइट आउँछ, यो पोलिस सर्फेसमा आएर ठोकिन्छ, त्यसको बादमा बाउन्स ब्याक हुन्छ, यसलाई के भन्छ हामी रिफ्लेक्सन हुन्छ। अनि रिफ्लेक्सन भएपछि के हुन्छ, एउटा मिररले एउटा रिफ्लेक्ट गरेपछि के भन्छ, एउटा इमेज बनिन्छ। हामीले ऐना हेरेको जस्तो हामी अब्जेक्ट हो, हामीले जब मिररमा हेर्छ सो मिररले के गर्छ, रिफ्लेक्ट ब्याक गर्छ अनि के बनिन्छ, इमेज बनिन्छ। ठिकै छ। सो त्यही सेम कन्सेप्ट चाहिँ हामी यो रिफ्लेक्सनमा पनि युज गरौँ। अनि यो रिफ्लेक्सन च्याप्टर सल्भ गर्दाखेरि ग्राफिकली हामीले कसरी सल्भ गर्छ with the help of a Cartesian system. So केले Cartesian, CARTESIN, Cartesian सिस्टमले हामीले सल्भ गर्छ। So we all know that यो एक्सिसमा के हुन्छ, एक्स एक्सिस, अनि सबै एक्सको भ्यालु के हुन्छ तपाईँको पोजिटिभ हुन्छ। यो एक्सिसमा सबै एक्सको भ्यालु के हुन्छ तपाईँको नेगेटिभ हुन्छ। यहाँनिर तपाईँको के हुन्छ, वाइ एक्सिस सबै भ्यालु पोजिटिभ, अनि मुनि के हुन्छ तपाईँको वाइ एक्सिस सबै भ्यालु तपाईँको नेगेटिभ भ्याल्युज हुन्छ। ठिकै छ। जब पनि हामीले प्लट गर्छ ग्राफिकल रिप्रेजेन्टेसन के को टर्म्समा प्लट गर्छ हामीले, कोअर्डिनेटको टर्म्समा। फर इक्जाम्पल 2, 3, मैले 2, 3 लाई प्लट गर्नु पऱ्यो भने कसरी गर्छु, that is यो के हो तपाईँको 1 2, यो 2 भ्याल्यु अनि 3 1 2 3 मैले प्लट कहाँ गर्छु यहाँनिर। सो यो के भयो तपाईँको 2, 3, यसरी हामीले प्लट गर्छ। अब यसमा यो 2 जो छ, यो 2 कहाँ प्लट गर्दैछ हामीले, हमेसा अगाडिको भ्यालुलाई हामीले कहाँ प्लट गर्छ, एक्स एक्सिसमा। अनि जो तपाईँको यो 3 छ योलाई हामीले कहाँ प्लट गर्दैछ तपाईँको वाइ एक्सिसको टर्म्समा। सो यो एक्स, यो 2 कहाँ हामीले एक्स एक्सिसको टर्ममा, अनि यो 3 कहाँ गऱ्यो हामीले तपाईँको वाइ एक्सिसको टर्ममा। सो जब हामीले एक्स एक्सिसको टर्ममा प्लट गर्छ यसलाई हामी के भन्छ, एब्सिसा भन्छ। एक्स एक्सिसको टर्ममा प्लट गर्दाखेरि यसलाई हामीले के भन्छ, ABSCISSA, abscissa भन्छ। के भन्छ, ABSCISSA, abscissa भन्छ। अनि वाइ टर्म्समा प्लट गर्दा हामीले के भन्छ, यसलाई अर्डिनेट भन्छ। के भन्छ हामीले, अर्डिनेट भन्छ। ठिकै छ। अनि टुगेदर यो एब्सिसा र तपाईँको अर्डिनेटलाई together we call it a coordinate. त्यसै कारण गर्दा हामीले जस्तै 3, 5 छ अरे, यो 3 के हो तपाईँको एब्सिसा, 5 के हो तपाईँको अर्डिनेट। सो टुगेदर हामी यसलाई के भन्छ, कोअर्डिनेट भन्छ। ठिकै छ। अब हामीले बुझ्नु परेको रिफ्लेक्सन कस्तो प्रकारले हुन्छ। सो रिफ्लेक्सन तिनवटा प्रकारले गर्नु सकिन्छ तपाईँको कार्टेसियन सिस्टममा। एउटा तपाईँको के हुन्छ, रिफ्लेक्सन तिनवटा प्रकारले गर्नु सकिन्छ। एउटा तपाईँको हुन्छ that is your along X axis, ठिकै छ। अर्को के हुन्छ तपाईँको वाइ एक्सिस, अर्को अलङ the origin. यो कन्सेप्टलाई बुझिहालौँ। फर इक्जाम्पल यो 2, 3 छ, यो 2, 3 र अलङ the x axis गर भनेपछि के गर्छ, so this is X axis हो, यो तपाईँको के हो तपाईँको एक्स एक्सिस हो। भनेपछि यसलाई रिफ्लेक्ट गराउँदा यो जो छ तपाईँको यो कोअर्डिनेट, यसलाई रिफ्लेक्ट गर्दा इमेज कहाँ बनिन्छ तपाईँको यहाँ मुनिपट्टि बनिन्छ, किनभने एक्स एक्सिसमा गर भन्दैछ सो कता बनिँदैछ तपाईँको मुनिपट्टि कहाँ बनिँदैछ इमेज बनिँदैछ। सो इमेज कहाँ बनिन्छ तपाईँको यहाँतिर बनिन्छ इमेज। अब यहाँ हो भने तपाईँको के हो, यो कोअर्डिनेट के भयो, that is यो के भयो तपाईँको 2 1 2, अनि कहाँ भन्छ -1 -2 -3, कहाँ बन्दैछ -3। यो इमेजको यो के भयो तपाईँको इमेज बन्यो यहाँनिर। अब यो इमेजको कोअर्डिनेट के हुन्छ, that is 2, x को भ्यालु कति 2 अनि y को भ्यालु कति -3, कति है तपाईँको 2, -3। अब यही चिज जो छ यो तपाईँको 2, 3 कोअर्डिनेट, यसलाई y एक्सिसमा गरा भन्यो भने कहाँ गराउनु पर्यो हामीले, यो ठाडो y axis छ, सो यसलाई तपाईँको रिफ्लेक्ट गराउँदा कहाँ गर्छ हामी यता रिफ्लेक्ट गर्छ, अनि इमेज कहाँ बनिन्छ तपाईँको यहाँनिर इमेज बनिन्छ तपाईँको।
अब यहाँनिर भने के हुन्छ that is यो के भयो तपाईँको -1 अनि -2, यो के भयो -1, यो के हो तपाईँको -2, अनि यो माथि के छ 1 2 3। सो कहाँ बन्दैछ यो coordinate image that is -2 अनि त्यहाँबाट 3। सो कहाँ बन्दैछ -2, 3, यो वाइ एक्सिसमा। अब along the origin, so along the origin गर भन्यो भने कहाँ गर्छ हामीले that is यसको प्लट कहाँ गर्छ, यो this is यो ओरिजिन, यो ओरिजिन भने यसको रिफ्लेक्सन कहाँ बनिन्छ यहाँ बनिन्छ। सो यहाँ कता बनिन्छ यहाँ बनिन्छ। यहाँनिर के छ तपाईँको -1 -2 अनि के छ यो -1 -2 -3। सो के भयो तपाईँको यहाँनिर -2, -3, ठिकै छ। अनि यो फर्स्ट ब्लक जो यो छ तपाईँको यो पार्टलाई हामी के भन्छ, यो पार्टलाई हामी के भन्छ फर्स्ट क्वाड्रेन्ट भन्छ। योलाई के भन्छ हामी फर्स्ट क्वाड्रेन्ट भन्छ, फर्स्ट क्वाड्रेन्ट QUADRANT quadrant भन्छ। अनि यो पार्टलाई हामी के भन्छ यसलाई हामी सेकेन्ड क्वाड्रेन्ट भन्छ। के भन्छ हामी यसलाई सेकेन्ड क्वाड्रेन्ट भन्छ। अनि यो पार्टलाई हामी के भन्छ तपाईँको थर्ड क्वाड्रेन्ट भन्छ। यसलाई हामी थर्ड क्वाड्रेन्ट भन्छ। यसलाई हामी के भन्छ तपाईँको फोर्थ क्वाड्रेन्ट भन्छ। यसलाई हामी के भन्छ तपाईँको फोर्थ क्वाड्रेन्ट भन्छ, ठिकै छ। भनेपछि अब हामीले यहाँबाट बुझ्नु सक्यो, हामीले के बुझ्नु सक्यो फर्स्ट क्वाड्रेन्टमा भ्याल्युज के हुन्छ that is x पनि पोजिटिभ हुन्छ वाइ पनि के हुन्छ पोजिटिभ हुन्छ। भनेपछि यहाँ दुईटै के भयो तपाईँको पोजिटिभ पोजिटिभ दुईटै, ठिकै छ। अनि अब यो सेकेन्ड क्वाड्रेन्टमा यो जो सेकेन्ड क्वाड्रेन्ट छ यो सेकेन्ड क्वाड्रेन्टमा तपाईँको के छ एक्स नेगेटिभ छ वाइ के छ पोजिटिभ छ। भनेपछि तपाईँको सेकेन्ड क्वाड्रेन्टमा के छ that is तपाईँको एउटा पोजिटिभ छ, ए सरी एक्स नेगेटिभ छ, एक्स के छ तपाईँको एक्स नेगेटिभ छ अनि वाइ के छ तपाईँको पोजिटिभ छ। एक्स के छ तपाईँको नेगेटिभ छ why positive छ। अनि तपाईँको यहाँनिर जुन चाहिँ थर्ड क्वाड्रेन्ट छ थर्ड क्वाड्रेन्टमा के छ तपाईँको एक्स पनि नेगेटिभ why पनि के छ नेगेटिभ। भनेपछि यहाँ के छ तपाईँको दुईटै नेगेटिभ नेगेटिभ। अब यहाँनिर के छ तपाईँको that is your fourth क्वाड्रेन्टमा x के छ तपाईँको एक्स के छ पोजिटिभ छ अनि वाइ के छ तपाईँको नेगेटिभ। अब यो चिज याद गर्नु भने यति कन्सेप्ट बुझ्नु भने that is x एक्सिसमा कसरी प्लट गर्छ, वाइ एक्सिसमा कसरी अलङ the Y axis अनि ओरिजिनमा कसरी प्लट गर्छ भने तपाईँको एन्टायर आधी भन्दा बेसी रिफ्लेक्सन च्याप्टर के भइसक्छ कम्प्लिट भइसक्छ, ठिकै छ। So now let's see directly solve गरौँ। अब मैले ग्राफिकल रिप्रेजेन्टेसन गर्दैन, I just imagine the number line, म ग्राफ बनाउँछु आफ्नै हिसाबले, त्यसको नम्बर लाइन बनाउँछु अनि तपाईँले ग्राफ आफ्नो ग्राफ खातामा राम्रोसँगले प्लट गर्नु सक्नुहुनेछ, ठिकै छ। Let's see, यो तपाईँको एक्स एक्सिस भइहाल्यो, यो तपाईँको एक्स एक्सिस पोजिटिभ, यो एक्स एक्सिस नेगेटिभ, यहाँ तपाईँको why axis positive, यहाँनिर के छ तपाईँको why axis negative. अब के भन्दैछ यहाँनिर find the coordinate of the image. So coordinate of the image खोज्नु पर्यो that is along the x axis. So x एक्सिसमा plot गराउनु पर्यो मैले, सो कता प्लट गर्नु पर्यो एक्स एक्सिसमा, ठिकै छ। सो let's see तपाईँको 2, -5, यो कति भयो तपाईँको 0 भइहाल्यो, यो के हो तपाईँको 1, यो के भयो तपाईँको 2, ठिकै छ, 1 2, ठिकै छ। अब अझै गरायो भने तपाईँको 3, यो 4, तपाईँको यो 5 हुँदै जान्छ, यहाँनिर -1, यो -2, -3, -4 हुँदै जान्छ अनि +5, 1 2 3 4 5, यहाँनिर सबै पोजिटिभ हुँदै जान्छ, मुनि -1 -2 -3 -4 -5। सो के हुन्छ -1 -2 -3 -4 अनि -5। सो मैले के प्लट गर्नु पर्यो अब तपाईँको -2, 5 प्लट गर्नु पर्यो। सो -2, 5 प्लट गर्दा के हुन्छ that is sorry 2, -5, 1 2 अनि -5 कहाँ छ -1 -2 -3 -4 -5। सो कहाँ प्लट हुन्छ तपाईँको यहाँनिर के हुँदैछ तपाईँको प्लट हुँदैछ, that is यो के भयो तपाईँको 2, -5 प्लट भयो। अब यसलाई मलाई कहाँ रिफ्लेक्ट गर भन्दैछ, यसलाई रिफ्लेक्ट गर भन्दैछ under the reflection in the x axis. So x axis कहाँ छ तपाईँको यो एक्सिस छ। अब यसलाई मैले रिफ्लेक्ट कहाँ बनाउनु पर्यो एक्स एक्सिस हो भने यसको रिफ्लेक्सन कहाँ हुन्छ तपाईँको माथिपट्टि हुन्छ यहाँनिर। अब यसको रिफ्लेक्सन हुनु भने कहाँ हुन्छ तपाईँको यहाँनिर हुन्छ। जस्तो 2 यहाँ छ अनि 5 कहाँ छ तपाईँको यहाँनिर छ, भनेपछि यसको रिफ्लेक्सन कहाँ हुन्छ तपाईँको यहाँनिर हुन्छ, ठिकै छ। अब यहाँनिर कोअर्डिनेट के हुन्छ that is x के हुन्छ 1 2 दुईटा पोजिटिभ, एक्स के छ तपाईँको पोजिटिभ, अनि यहाँ के छ 1 2 3 4 5, यो के तपाईँको 5। सो के हुन्छ तपाईँको 2, 5। सो आन्सर के आयो find the coordinate of the image. So के लेख्नु पर्यो देयरफोर the, अब आन्सर कसरी the coordinate, answer कसरी लेख्नु the coordinate of the image, answer कसरी the coordinate of the image of the point के छ 2, comma minus 5 is 2 comma minus 5 is 2 comma 5 when reflected along the x axis. So this is how you can write the answers. So answers last मा कसरी लेख्नु पर्यो, that is the coordinate of the image of the point 2 comma minus 5, किन 2 comma minus 5 लाई रिफ्लेक्ट गरेको। So the coordinate of the image of the point 2 comma 5 is यो 2 comma 5. So 2 comma minus 5 को इमेज के हो 2 comma 5 when reflected along the x axis. कहाँ रिफ्लेक्ट गरा भन्दैछ, x axis मा गरा भन्दैछ, ठिकै छ। So this is about it. The number 1 को आन्सर भयो। अब नम्बर 2 मा के भन्दैछ, नम्बर 2 मा केलाई रिफ्लेक्ट गर्नु पर्यो मैले, that is minus 3 upon 2. So के हो तपाईँको minus 3 upon 2, अर्को के छ तपाईँको that is या minus 1 upon 2, के छ minus 1 upon 2, ठिकै छ। पहिला यसलाई सल्भ गरिहालौँ, डेसिमल्समा निकाल्नु। सो minus 3 upon 2 लाई के लेख्न सक्छ हामीले, that is minus 1.5 लेख्न सक्छ। अनि अर्को के छ minus 1 upon 2 लाई minus 0.5 लेख्न सक्छ, ठिकै छ। भनेपछि यसलाई हामी के गर्न सक्छौँ, that is minus 1.5 comma 0.5 minus 0.5 भनेपछि यो के हो तपाईँको एक्स एक्सिसमा गर्नु पर्यो, यसलाई के गर्नु पर्यो मैले वाई एक्सिसमा, ठिकै छ। मलाई यसमा साइडमा यहीँ गरिदिइहाल्छु म, ठिकै छ। यो के भयो तपाईँको एक्स भ्याल्यु, यो तपाईँको के भयो वाई भ्याल्यु, ए सरी यो पनि एक्स एक्सिस नेगेटिभ भ्याल्यु, यो एक्स एक्सिस तपाईँको पोजिटिभ भ्याल्यु। त्यसको बाद यहाँनिर के छ तपाईँको वाई एक्सिस पोजिटिभ, यहाँनिर के छ वाई एक्सिस नेगेटिभ, ठिकै छ। अब यो तपाईँको के भयो ओरिजिन भ्याल्यु, ठिकै छ। अब मैले यसलाई के गरेँ अरे, यो अलिकति ग्याप राख्छु म, यो के हो तपाईँको 1 हो, सपोज यो तपाईँको के अरे 1 अरे, यो के अरे तपाईँको 2 अरे, ठिकै छ। अनि यहाँ के छ तपाईँको 1 छ, यहाँ के छ तपाईँको 2 छ, ठिकै छ। अब यहाँनिर के राख्छु म, यो 1 राख्छु, यसलाई के राख्छु म 2 राख्छु, यसलाई म कति राख्छु यहाँ minus 1 minus 2। अब यसलाई कति राख्छु म minus 1 राख्छु, यसलाई कतिमा राख्छु minus 2 राख्छु, यसलाई minus 1 यो minus 2, ठिकै छ। पहिला मैले के प्लट गर्नु पर्यो, एक्स एक्सिसमा प्लट गर्नु पर्यो। Minus 1.5, minus 1.5 plot गर्दा के आउँछ, सपोज यो के हो तपाईँको 1 हो, सो यो 0 हो, यो 1 हो, सो 0 र 1 को बिचमा के छ तपाईँको, 0 र 1 को बिचमा तपाईँको के छ 1 र 2 को बिचमा यो 0 भइहाल्यो, यो 1 भयो, यो 2 भइहाल्यो। 1.5 कहाँ छ तपाईँको, that is कता छ 1 र 2 को बिचमा, तर यहाँ के छ minus 1.5, so minus 1.5 कहाँ छ तपाईँको यहाँनिर छ, किन 1 यहाँ छ तपाईँको 2 यहाँ छ, सो 1.5 कहाँ छ तपाईँको यहाँनिर छ, किन minus 1.5 हो, यहाँ के छ तपाईँको minus 1.5, के छ। अनि त्यसको बादमा तपाईँको के छ कति खोज्नु पर्यो 0.5, सो के minus 0.5, so minus 0.5 फेरि कहाँ छ यहाँनिर तपाईँको के छ minus 1 छ, यहाँ 0 छ, भनेपछि कहाँ छ तपाईँको minus 0.5 छ। भनेपछि मैले यसलाई प्लट गर्दाखेरि कहाँ आउँदैछ तपाईँको, यसलाई प्लट गर्दाखेरि कहाँ आउँदैछ यहाँनिर आउँदैछ। यसलाई अलिकति सानो सानो लेखिदिउँ, यो कति आयो तपाईँको minus 2, यसलाई के थियो minus 1, ठिक छ। सो यो कोअर्डिनेट के हो, यसको कोअर्डिनेट के हो, that is minus 1.5 अनि minus 0.5, ठिकै छ। अब यसलाई के भन्दैछ reflect along the x axis भन्दैछ, reflect along the x axis. So यो पोइन्टलाई मैले एक्स एक्सिसमा रिफ्लेक्ट गराउनु भने चाहिँ कहाँ बनिन्छ, यहाँ तपाईँको यहाँनिर बनिन्छ। अब यहाँनिर के बनिन्छ तपाईँको यो इमेज कहाँ बनिन्छ, यहाँनिर बनिन्छ इमेज, यो इमेज कहाँ बनिन्छ यहाँनिर बनिन्छ। अब यहाँनिरको भ्यालु के भयो, यो तपाईँको 0 भइहाल्यो, यो 1 भइहाल्यो, यो 1.5, यो 2, भनेपछि एक्सको भ्यालु के छ minus 1.5, अनि वाइको भ्यालु के छ that is यहाँनिर 0 छ, यहाँनिर के छ तपाईँको 0.5 छ, यहाँ के छ तपाईँको 1 छ, भनेपछि 1.5 र 0.5। This is your coordinate. What is the coordinate of the image? तपाईँले के लेख्न सक्नुहुन्छ फेरि यहाँनिर, तपाईँले के लेख्न सक्नुहुन्छ यसको answer, that is the coordinate of the image of the point, the coordinate of the image of the point minus 1.5 and minus 0.5 is के लेख्नु पर्यो minus 1.5 comma 0.5 when reflected along the k axis, x axis. So this is about this question. So तपाईँले के गर्नुहोस्, यो क्वेसन जो छ, जो यो क्वेसन छ that is minus 7 comma 0, so minus 7 comma 0 लाई चाहिँ आफै प्लट गरेर ट्राई गरी हेर्नुहोस्, ठिकै छ।
So now let's move on to next question, that is के भन्दैछ, अब यसलाई कहाँ प्लट गर्नु पर्ने, हामीले वाइ एक्सिसमा प्लट गराउनु पर्यो। पहिला 2, -5 छ, ठिकै छ। सो यो छ तपाईँको यो एक्स भ्याल्यु, यो तपाईँको एक्स पोजिटिभ नेगेटिभ भ्याल्यु, यहाँ के छ तपाईँको वाइ पोजिटिभ, यहाँनिर वाइ नेगेटिभ, ठिकै छ। अब 2, 5, पहिला 2, 5 लाई 2, -5 लाई प्लट गरिहाल्यौँ। सो यो अघि मैले that is 1 2, यो 2 -5 1 2 3 4 5, सो कहाँ हो तपाईँको यो आयो, this is your 2, -5 value. अब यसलाई कहाँ रिफ्लेक्ट गर भन्दैछ, तपाईँको वाइ एक्सिसमा रिफ्लेक्ट गर भन्दैछ। सो वाइ एक्सिसमा रिफ्लेक्ट हुने, सो यो के हो तपाईँको वाइ एक्सिस हो, ठिक छ। सो वाइ एक्सिसमा यसलाई रिफ्लेक्ट गर्नु लागि मैले कता रिफ्लेक्ट गर्नु पऱ्यो, यता रिफ्लेक्ट गर्नु पऱ्यो। यसको रिफ्लेक्सन कहाँ आयो तपाईँको, यहाँनिर आयो। यसको रिफ्लेक्सन कहाँ आयो तपाईँको, यहाँनिर आयो। यहाँनिर के हुन्छ तपाईँको, that is यो के भयो 1, यो के भयो तपाईँको 2, सो 2 भइहाल्यो। सो यहाँ के छ, that is -1, अनि यो के हो तपाईँको -2, सो -2, अनि मुनि के छ तपाईँको -1, -2, -3, -4, -5। यो कोअर्डिनेट के भयो that is तपाईँको -2, -5। So what is answer के भयो तपाईँको coordinate? So coordinate of the image. So what is the coordinate of image? The coordinate of the image when reflected upon y axis. So coordinate of the image when reflected on y axis कति हुन्छ तपाईँको -2, 5। कति भयो तपाईँको -2, -5। So this is about it. So अब यसलाई यस्तो प्रकारले तपाईँले के गर्नु सक्नुहुन्छ, सल्भ गर्नु सक्नुहुन्छ, -2, -5, ठिकै छ। अब यसको अर्को क्वेसन के भन्दैछ, सेम रहेछ। अर्को क्वेसन के छ भन्दाखेरि तपाईँको सेमै रहेछ। Let's see, यसलाई त गरिहेरौँ फेरि वाइ एक्सिसमा के के रहेछ क्वेसन भन्दाखेरि तपाईँको that is -3/2, अघि मैले निकालिदिइसकेको छु त्यो। That is के भन्दैछ, that is एउटा हुँदैछ -1.5 लाई गर, अर्को माइनस त्यही त भन्दैछ। सो -1.3/2 र 1/2 रहेछ, यहाँनिर माइनस रहेछ, 1/2 मात्रै रहेछ, 1/2 के भन्दैछ 1/2 भनेको 0.5। सो -1.5 र 0.5 लाई पहिला प्लट गरिहेरौँ। त्यो के छ, यो के हो तपाईँको एक्स पोजिटिभ, यो के हो त एक्स नेगेटिभ, यो वाइ पोजिटिभ, यो के हो तपाईँको वाइ नेगेटिभ, ठिकै छ। यो 0 भइहाल्यो। त्यसको बादमा यो के हो तपाईँको 1, यो के हो तपाईँको 2, यो के हो तपाईँको 1, यो के हो तपाईँको 2, यो तपाईँको 1, यो के हो तपाईँको 2, यो 1, यो 1, यो के हो तपाईँको 2, ठिकै छ। -1.5, सो यो 1 हो भने यो के हो तपाईँको 1.5, -1, -1.5, -2, यो -1, -2, ठिकै छ। 1.5, 1.5 अनि 0.5। सो 0.5 भने चाहिँ कहाँ आयो तपाईँको, यहाँनिर आयो। 0.5 भने चाहिँ कहाँनिर कोअर्डिनेट बन्दैछ तपाईँको, यहाँनिर कोअर्डिनेट बनिँदैछ। यो कोअर्डिनेटको नाम के हो, -1.5 र 0.5, ठिक छ। अब यसलाई कहाँ रिफ्लेक्ट गर भन्दैछ, along the Y axis. Y एक्सिसमा reflect गर्नु पऱ्यो भने कहाँ रिफ्लेक्ट हुन्छ, यसको यतापट्टि रिफ्लेक्ट हुन्छ। सो रिफ्लेक्सन कहाँ बनिन्छ तपाईँको यहाँनिर रिफ्लेक्सन बनिन्छ। अब यहाँनिर रिफ्लेक्सन बनिँदा के हुँदैछ तपाईँको, यहाँनिर के हुन्छ तपाईँको 1.5 आयो, 1.5। यो रिफ्लेक्सनको कोअर्डिनेट के भयो, +1.5, किनभने यो एक्सिस चाहिँ एक्स पोजिटिभ छ, अनि कमा तपाईँको +0.5। सो के आयो तपाईँको 1.5 र +0.5। यो कता गऱ्यो हामीले, वाइ एक्सिसमा यसलाई के गरिदियो, प्लट गरिदियो, ठिकै छ। So this is how we can solve this kind of question. किनभने यहाँनिर के हुँदैछ, यो नेगेटिभ छ, यो के छ, पोजिटिभ छ। भनेपछि मैले के गरिदिएँ यसलाई यो अलङ the Y axis भने यसको what is the answer, the coordinate of the image, the coordinate of the image when reflected upon y axis is 1.5, 0.5। अनि अब यो नम्बरलाई फेरि तपाईँले ट्राई गर्नुहोस्, that is 0, -7। So यो नम्बर जो छ 0, -7 लाई you can try this out, ठिक छ। अब अर्को क्वेसन के भन्दैछ, find the coordinate when reflected in the origin. So ओरिजिनमा जब रिफ्लेक्ट गर्छ, जब ओरिजिनमा रिफ्लेक्ट गर्छ तब के हुन्छ भन्दैछ, ठिकै छ। पहिला 2, 5, सो याद भइसक्यो हामीलाई 1, यो के भयो 1 2, सो 1 2 3 4 5 -5, ठिकै छ। सो यो के आयो तपाईँको 2, -5। अब यसलाई कता रिफ्लेक्ट गर्नु पर्यो, मैले ओरिजिनमा। सो ओरिजिनमा रिफ्लेक्ट गराउनु मैले अघि भने तपाईँको कहाँ रिफ्लेक्ट गर्नु पर्यो, यता गराउनु पर्यो रिफ्लेक्ट, ठिकै छ। अब यहाँनिर रिफ्लेक्ट गराउँदा के हुन्छ तपाईँको, यो के हो -1 -2, अनि यहाँ के हुन्छ 1 2 3 4 5। सो के हुन्छ तपाईँको यहाँनिर हुन्छ, यसको कोअर्डिनेट के भनिन्छ -2, 5, के भनिन्छ -2, 5। आन्सर के लेख्नु पर्यो, the coordinate of the image is -2, 5 when reflected upon the origin. So or when reflected in the origin or along the origin. So -2, 5. अब यसको फेरि यहीँ गरिदिन्छु म। यसको यो बुझ्नु होला तपाईँले, त्यसको बादमा बुझ्नु सकिहाल्छ। That is -3/2 र 1/2 को सेम अघिको जस्तै। अब यसलाई के गर्नु पर्यो तपाईँले ओरिजिन पहिला -3/2 र -1/2 गरिदिइहालौँ। -3/2 र -1/2, ठिकै छ। सो -3/2 भनेको के हो तपाईँको, यहाँनिर के छ 1 -1 छ, यहाँ के छ तपाईँको -2 छ, भनेपछि यहाँ के आयो तपाईँको -1.5। यता के छ तपाईँको यो 0 भ्याल्यु, त्यसको त यो के छ तपाईँको 1, यहाँ के छ तपाईँको 1.5, यहाँ के छ तपाईँको 2, ठिकै छ। त्यसको बाद माथि के छ तपाईँको यहाँ 0.5, यहाँ के छ तपाईँको 1, यहाँ के छ तपाईँको 0.5, यहाँ के छ तपाईँको 1। अब के प्लट गर्नु भन्दैछ मलाई, that is -1.5 comma -0.5लाई चाहिँ रिफ्लेक्ट गराउनु कहाँ, ओरिजिनमा। पहिला यसलाई प्लट गरेर -1.5 र -0.5, -1.5 यहाँ आइहाल्यो, -0.5 यहाँ आइहाल्यो। सो यो के भयो तपाईँको, यो के यो माइनस हो, ठिकै छ। यो के -1.5 कमा -0.5, ठिकै छ। अब यसलाई चाहिँ कहाँ रिफ्लेक्ट गर्नु पर्यो मैले, वाइ एक्सिसमा। वाइ एक्सिस कहाँ छ तपाईँको, यो वाइ एक्सिस हो। अब वाइ एक्सिसमा रिफ्लेक्ट गराउनु मैले यसलाई म कहाँ रिफ्लेक्ट गर्नु पर्यो, यता रिफ्लेक्ट गराउनु पर्यो। सो भनेपछि यसलाई रिफ्लेक्ट गराउँदा कहाँ आउँछ तपाईँको, that is यहाँनिर आउँछ। अब यहाँनिर कोअर्डिनेटको भ्यालु के हुन्छ, that is 1.5 हुन्छ, 1.5 हुन्छ। अनि यसको तपाईँको अर्को के हुन्छ, that is -0.5। Answer के हुन्छ, the coordinate of the image, the coordinate of the point when reflected along the origin, sorry यसलाई त ओरिजिनमा भनेको रहेछ त, यसलाई त ओरिजिन, यो किनभने के क्वेसन हो यसमा, ओरिजिनको क्वेसन हो। सो यसलाई ओरिजिनमा गर्दाखेरि कहाँ हुन्छ, यहाँनिर ओरिजिनमा। भनेपछि यसको ओरिजिनमा कहाँ हुन्छ तपाईँको इमेज कहाँ बनिन्छ, तपाईँको यहाँनिर बनिन्छ, ठिक छ, यहाँनिर। अब यहाँनिरको कोअर्डिनेट के हुन्छ, वाइ एक्सिसमा हो भने यहाँ बनिन्छ, एक्स एक्सिसमा हो भने यहाँ बनिन्छ, अनि ओरिजिनमा हो भने तपाईँको यहाँनिर बनिन्छ। सो यहाँनिर बनिँदा के हो, that is 1.5, 0.5. The coordinate of the image when reflected in the origin is 1.5, 0.5. So this is the answer. So अब यसलाई एकपल्ट ट्राई गरिहेर्नुहोस्। सो 0, 0 को कहाँ हुन्छ तपाईँको, यहीँनिर हुन्छ, यहाँनिर। सो यस्तो छ तपाईँको 0, 0 को कहाँ हुन्छ, यहीँनिरै हुन्छ, ठिकै छ। So now moving on to next question, that is a point P is reflected in the x axis. फेरि यसलाई बनाऊ, ठिकै छ। यो तपाईँको के हो, x हो पोजिटिभ, यो के हो तपाईँको x हो नेगेटिभ, यो y हो पोजिटिभ, यो y हो negative. So a point P is reflected in the x axis. Point P छ is reflected in the x axis अनि coordinates of its image are. So जुन चाहिँ पोइन्ट P छ ऊ रिफ्लेक्ट हुँदैछ अनि उसको इमेज चाहिँ के हो भन्दैछ। सो उसको इमेज, यो जो पोइन्ट P छ, एउटा पोइन्ट P छ, त्यो पोइन्ट P लाई के गर्दैछ, रिफ्लेक्ट हुँदैछ। अनि त्यो रिफ्लेक्ट भएको इमेजको, रिफ्लेक्ट भने इमेजको कोअर्डिनेट कति भन्दैछ, 8, 6। सो 8, 6 गरिहालौँ। सो 8 भनेपछि 1 2 3 4 5 6 7 8, यो के हो तपाईँको 8, ठिक छ। अनि -6, 1 2 3 4 5 6, सो -6 सपोज मेरो यहाँ अरे, भनेपछि के भयो, यसको कोअर्डिनेट के भयो 8, -6। किन यहाँ के छ तपाईँको -1 -2 -3 -4 -5 -6, 8, -6 यो कोअर्डिनेट आयो। यसको नाम के अरे, P dash अरे, ठिकै छ। अब कहाँ रिफ्लेक्ट गराउँदैछ भन्दाखेरि, कहाँ रिफ्लेक्ट गराउँदैछ भन्दा अलङ the x axis. यो त रिफ्लेक्ट गरेको इमेज हो, यो के हो तपाईँको इमेज हो। This is your image, यो तपाईँको के हो, इमेज हो। अब यो इमेज कसरी फर्म हुँदैछ, यो इमेज फर्म हुँदैछ जब चाहिँ हामीले पोइन्टलाई चाहिँ कता रिफ्लेक्ट गराउँदैछ, एक्स एक्सिसमा रिफ्लेक्ट गराउँदैछ। भनेपछि रिफ्लेक्ट कहाँ गराउँदै थियो हामीले, त्यो कोअर्डिनेट कहाँ छ तपाईँको, पोइन्ट कहाँ छ भनेपछि यो माथिकोमा छ। किन यहाँ रिफ्लेक्ट गराएको चिज चाहिँ कहाँ बनिन्छ, इमेज यहाँ बनिन्छ। जब पोइन्ट यहाँ राखेको छ अरे, सो अब्जेक्ट या फिर पोइन्ट, सो यसलाई reflect along the x axis गर्यो, reflect along the x axis गर्यो भने त यसको इमेज कहाँ बनिन्छ, यहाँ बनिन्छ। भनेपछि यसको पोइन्ट कहाँ छ, यहाँनिर छ। अब यो पोइन्टको चाहिँ के खोज भन्दैछ हामीलाई, कोअर्डिनेट खोज भनेर भन्दैछ। It's simple. अब मैले के गर्नु सक्छु, आरामले कोअर्डिनेट खोज्न सक्छु। के खोज्न सक्छु म, कोअर्डिनेट खोज्न सक्छु। त म साधारण यसलाई के गर्छु, यहाँनिर राखेर यहाँनिर प्लट गर्छु। यहाँनिर के इमेज बनिन्छ भन्दाखेरि तपाईँको 8, यहाँ त के आयो तपाईँको 1 2 3 4 5 6 7 8। सो के आयो, एक्सको भ्यालु कति आयो तपाईँको 8।
अनि यहाँनिर तपाईँको y को भ्यालु के छ? 1 2 3 4 5 6। सो के आउँछ तपाईँको 8, 6। यो तपाईँको पोइन्ट चाहिँ के भयो? P हो। अब यो जो पोइन्ट P छ, हेर्नुहोस् है त, यो जो पोइन्ट P छ, यो पोइन्ट P लाई जब हामीले x axis अलङमा रिफ्लेक्ट गर्दैछ, जब यो x axis अलङमा रिफ्लेक्ट गर्दैछ तब चाहिँ यो के बन्दैछ? इमेज बनिँदैछ। त्यो इमेज चाहिँ के हो तपाईँको? P dash. त्यो इमेज चाहिँ के हो तपाईँको? P dash. अनि त्यो इमेजको कोअर्डिनेट चाहिँ के हो? 8, -6। तर हामीलाई के खोज्नु भन्दैछ? Find the coordinate of P. So what is the coordinate of P? Therefore the coordinate of P is 8, 6. So what is the coordinate of P? Therefore the coordinate of P is 8, 6. The coordinate के भयो? 8, 6। ठिकै छ। अब के भन्दैछ? Find the coordinate of the image of P under reflection in the y axis. अब मलाई के भन्दैछ? अब P लाई इमेजको यो P जुन चाहिँ यो P छ, यो P लाई कता रिफ्लेक्ट गरौँ भन्दैछ? Y axis मा रिफ्लेक्ट गरौँ भन्दैछ। सो y axis मा रिफ्लेक्ट गरौँ। अब यसलाई के गरौँ हामी? Y axis यो छ तपाईँको, y axis मा रिफ्लेक्ट गर्दा इमेज कहाँ बनिन्छ तपाईँको? इमेज यो साइड बनिन्छ भनेपछि इमेज कहाँ बनिन्छ तपाईँको? यहाँनिर बनिन्छ। इमेज योपट्टि बनिन्छ, इमेज तपाईँको यो साइडमा। सो कहाँ बनिन्छ तपाईँको? 1 2 3 4 5 6 7 8। सो के आयो तपाईँको? -8। अनि यो तपाईँको x को भ्यालु के हुन्छ? नेगेटिभ -8। अनि के आउँछ यहाँनिर? 1 2 3 4 5 6। सो के आउँछ यहाँनिर? पोजिटिभ 6। सो यहाँनिर बनिन्छ इमेज। यो चाहिँ के हो तपाईँको? Along the y axis. Y एक्सिसमा तपाईँ यसलाई नाम के दिउँ? P dash. So यो वाज the original point. So यसलाई रिफ्लेक्ट गराउँदा कहाँ गरेको थियो हामीले? एक्स एक्सिसमा यो देख्थ्यो। अब यसको हेल्पले हामीले यो P point पायो कोअर्डिनेट। अब यसलाई फेरि कहाँ रिफ्लेक्ट गराउँछ तपाईँको? वाई एक्सिसमा। वाई एक्सिस भनेको यतापट्टि। सो यसको कोअर्डिनेट के भयो? That is -8, 6। यसको कोअर्डिनेट के आयो हाम्रो? -8, 6। सो देयरफोर अब आन्सर के लेख्नु पर्यो? Therefore the coordinate of the image of point P under reflection in y axis is कति लेख्नु पर्यो? -8, 6। सो हामीले जो यो पोइन्ट P लाई रिफ्लेक्ट गराउँदैछ y एक्सिसमा, तब हाम्रो P को इमेज कोअर्डिनेट चाहिँ के हुन्छ? P dash कति हुन्छ coordinate? -8, 6। So this is about it. अब ग्राफिकल्ली गर्नु एकदमै साह्रो हुन्छ, किनभने कि मैले यसलाई ग्राफ हालेर मैले ग्राफको यसमा पहिला ग्राफको इमेज अपलोड गरेर त्यो ग्राफमा माइन्युट डिटेल गर्नु पर्यो, या फिर मैले तपाईँको अब यो फोनले खिचेर मैले आफै हातले ग्राफमा गरेर देखाउनु पर्यो। I feel कि this is more understandable. अहिले तपाईँले क्लियरली बुझ्नु सक्नुहुँदैछ कि के एक्ज्याक्टली हुँदैछ। सो तपाईँले एकपल्ट आफ्नो ग्राफमा side by side video pause गर्दै मेरो साइड बाई साइड ग्राफमा गर्नु भने you will be understanding each and every part. ठिकै छ। So now we'll move on to next question. यो क्वेसन के भन्दैछ? That is the point P 2, 4 on reflection in the line is equals to 1 is mapped onto P dash. Find the coordinates of point P dash. So के भन्दैछ पहिला अब यहाँनिर अब यसको लागि चाहिँ अलिकति यसलाई युज गरौँ है त। सो के भन्दैछ यहाँनिर, के भन्दैछ पहिला हामी पोइन्ट P लाई पोइन्ट P खोजिहालौँ। सो पोइन्ट P के छ तपाईँको 2, के छ 4 छ। पोइन्ट P के छ तपाईँको 2, 4। कति छ तपाईँको 2, 4। यो के हो तपाईँको 1 हो, यो कति हो 2 हो, यो 3 हो, यो कति हो तपाईँको 4 हो। सो 2 यो भइहाल्यो, अनि कमा कति छ तपाईँको 4 छ। ठिकै छ, 4 हो भने यो के तपाईँको यो 1 हो, यो 2 हो, यो 3 हो, यो तपाईँको 4 हो। अब 2, 4 कहाँ बन्यो तपाईँको यहाँनिर बन्यो। यो के बन्यो तपाईँको 2, 4। ठिकै छ। अब यो point that is the point P 2, 4 on the reflection in the line Y. So reflection in the line Y, त्यो कहाँ रिफ्लेक्ट हुँदैछ तपाईँको लाइन Y मा रिफ्लेक्ट हुँदैछ। कहाँ हुँदैछ? लाइन Y मा। सो लाइन Y भनेपछि के हो? That is y is equals to कति छ फेरि यहाँनिर तपाईँको y is equals to 1 छ। सो y is equals to 1 मा के गर्दैछ? रिफ्लेक्ट गर्दैछ। Y is equals to 1। So y कता छ तपाईँको यहाँनिर y is equals to 1 यो। सो यहाँनिर रिफ्लेक्ट गर्दैछ भनेपछि यहाँनिर एउटा लाइन के गर्नु पर्यो हामीले खिच्नु पर्यो। अब यो लाइन के भयो तपाईँको यहाँनिर लेख्नु पर्यो y is equals to कति आयो तपाईँको 1। यसलाई के लेख्नु पर्यो y is equals to 1। ठिकै छ। अब के गर्नु पर्यो मैले, अब के गर्नु पर्यो भन्दाखेरि that is find the coordinates of the point P dash. अब के को टर्म्समा म्याप गर्नु पर्यो? y1 को टर्म्समा म्याप गर्नु पर्यो अनि कोअर्डिनेट्स अफ P dash. अब यो जो पोइन्ट छ यो पोइन्ट that is 2, 4, यसको नाम के दिएको छ हामीले? पी दिएको छ। यो पीलाई चाहिँ रिफ्लेक्ट गराउनु पर्यो कुन चाहिँको टर्म्समा? यो y is equals to 1, जो यो लाइन छ भर्खरको y, that is यो लाइन छ, यो लाइनको टर्म्समा चाहिँ हामीले रिफ्लेक्ट गराउनु पर्यो। यो लाइनको टर्म्स, हराइजेन्टल लाइन्सको टर्म्समा रिफ्लेक्ट गराउँदा कहाँ बनिँदैछ इमेज? यो इमेज कहाँ बनिनु पर्यो? अब मुनिपट्टि नै बनिन्छ, ठिकै छ, किन यो लाइन हो y लाइनको तेर्सो छ, अब यसको मुनि इमेज बनिँदा यहीँ बनिन्छ। त्यही चिज let's see हामीले इमेज कसरी बनाउन सक्छ, ठिकै छ। अब यहाँ के छ तपाईँको that is, अब हेर्नु भने राम्रोसँग बुझ्नु भने पहिला अब यो के छ तपाईँको एउटा बक्स, यो त के छ दुईटा बक्स, तिनवटा बक्स छ, ठिकै छ। अब ठिकै यो वाइबाट मैले कति बक्स मुनि जानु पर्यो? तिनवटा बक्स जानु पर्यो। यो एउटा बक्स, यो दुईटा बक्स, यो तिनवटा बक्स। अब कोअर्डिनेट इमेज कहाँ बनिन्छ तपाईँको? यहाँनिर बनिन्छ इमेज, किन यो वाइ रिफ्लेक्सन त बराबर भयो नि त। यहाँनिर तपाईँको के छ, यहाँनिर के छ तपाईँको यो वाइ लाइन छ, यसको अलङमा रिफ्लेक्ट गर भन्दैछ। यसको माथिपट्टि के छ तपाईँको यो एउटा बक्स, यो दुईटा बक्स, यो तपाईँको तिनवटा बक्स छ। अब यसको अलङ रिफ्लेक्ट गर्दा पनि त्यति नै त बक्स हुनु पर्यो। सो त्यो रिफ्लेक्सन गर्दा के छ, यो एउटा बक्स, यो दुईटा बक्स, यो तिनवटा बक्स, अनि इमेज कहाँ बनिनु पर्यो तपाईँको? यहाँनिर इमेज बनिनु पर्यो। अब इमेज कहाँ बनिनु पर्यो तपाईँको? That is your image यहाँनिर बनिनु पर्यो। अब यहाँनिर कोअर्डिनेट के छ, यहाँनिर कोअर्डिनेट के छ that is 1 2, के छ तपाईँको 2 कमा के छ यहाँनिर 1 2। सो कति छ त यहाँनिर तपाईँको यो कति छ -1 -2। सो कति भयो, किन यहाँ के छ तपाईँको -1 -2, so 2, -2। So what is the coordinate of the image? जब चाहिँ अब यो पीलाई रिफ्लेक्ट गर्दा अलङ the के को टर्म्समा तपाईँको यो y को टर्म्समा y is equals to 1, यो के हो तपाईँको y is equals to 1 को टर्म्समा जब हामीले यो पोइन्ट p लाई रिफ्लेक्ट गर्दै थियौँ तब यो p dash, यो के हुन्छ, यो पोइन्टको नाम के हुन्छ p dash. यो p dash को कोअर्डिनेट के हुन्छ that is यो के भयो तपाईँको? अब हेर्नुहोस् त मैले के भन्नु खोज्दैछु, यो 1 भयो, यो 2 भइहाल्यो, ठिकै छ। त्यसरी यो -1 हो, यो -2 हो। सो यहाँनिर जो इमेज फर्म हुँदैछ कहाँनिर फर्म हुँदैछ, यसको कोअर्डिनेट के हो 2, -2। सो देयरफोर तपाईँले लेख्नु पर्यो, देयरफोर अब आन्सर के लेख्नु, therefore the coordinate of the image of the point P that is 2, -4 when reflected upon y is equals to 1, so y is equals to 1 मा reflect गराउँदा coordinate of the image that is P1 is equals to 2, -2. So के लेख्नु पर्यो 2, -2, ठिकै छ। So this is about it. So hopefully you have understood. अब अझै एउटा गऱ्यो भने तपाईँले बुझिहाल्नुहुन्छ what I'm trying to say, what I'm trying to say तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नुहोस् है त के छ भन्दाखेरि अब यो question, so find the image, so के भन्दैछ find the image of the point P -3, -5। पहिला के गर्नु -3, -5 लाई प्लट गरिहालौँ है त। सो -3, -5 यो के हो तपाईँको 1 2 3 4 5। अर्को के भन्दैछ -3, 5 होला I guess if I'm not wrong, -3, 5। यो के भयो -1 -2 -3 -4, यहाँ के छ तपाईँको यो -1 भइहाल्यो, यो -2, यो -3, यो -4, यो -5। सो कहाँ प्लट गर्नु पर्यो मैले यता पनि गरिदिइहालौँ, यो 1 2 3 4 5 -3 -5, यो -3 भइहाल्यो, यो कहाँ छ तपाईँको -5। यहाँनिर के आयो तपाईँको -3, -5 आइहाल्यो। सो यसलाई प्लट गर्दैछु मैले -3, -5, ठिकै छ। यो पोइन्टको नाम चाहिँ के हो पी हो, यो पोइन्टको नाम के हो तपाईँको पी हो। अब यसलाई मलाई कहाँ रिफ्लेक्ट गरा भन्दैछ, यसलाई मैले कहाँ रिफ्लेक्ट गरा भन्दैछ, that is line y is equals to -2। Line कहाँनिर y is equals to -2 मा गरा भन्दैछ। Y is equals to -2 भनेपछि के हो तपाईँको यो भइहाल्यो, y is equals to -2 त अनि यो -1 हो, यो -2 हो। मैले कहाँ रिफ्लेक्ट गराउनु पर्यो यसलाई यो, this is y is equals to -2, ठिकै छ। अब यो यसको यो y is equals to -2 को टर्म्समा रिफ्लेक्ट या फिर म्याप गर्नु पर्यो भने यसको इमेज कहाँ बनिँदैछ तपाईँको यहाँ माथि बनिन्छ, ठिकै छ। भनेपछि अब हामीले त्यो अघि जस्तै ब्लकलाई गर्नु भनेपछि त यो यहाँ छ, भनेपछि यसको ब्लक गर्दाखेरि के छ तपाईँको यो एउटा एक्ज्याक्टली हेर्नुहोस् त कसरी बुझ्नु सक्छ तपाईँले, that is यो 3, -5 कहाँ छ तपाईँको? यहाँनिर हो, ठिक छ। अब यसलाई तपाईँले ब्लकको हिसाबमा हेर्नु भने यो के हुन्छ तपाईँको? यो एउटा ब्लक, यो दुईटा ब्लक, यो तिनवटा ब्लक, ठिकै छ। यो एउटा ब्लक, यो दुईटा ब्लक, यो तपाईँको तिनवटा ब्लक। भनेपछि यो लाइनबाट पनि कति जानु पर्यो तपाईँको? तिनवटा ब्लक माथि जानु पर्यो। त तिनवटा ब्लक माथि जानुको लागि यो एउटा ब्लक, यो दुईटा ब्लक, यो तपाईँको तिनवटा ब्लक, ठिक छ। अब भनेपछि इमेज कहाँ बनिन्छ तपाईँको? यहाँनिर बनिन्छ। जब चाहिँ हामीले कहाँ रिफ्लेक्ट गराउँदैछ, जब चाहिँ हामी कहाँ रिफ्लेक्ट गराउँदैछ, जब हामी y is equals to 2 मा रिफ्लेक्ट गराउँदैछ, so y is equals to 2 मा म्याप गर्दैछ या फिर रिफ्लेक्ट गराउँदैछ भने y is equals to minus, sorry, y is equals to -2 हो भने के हुँदैछ? That is तपाईँको फर्स्टमा यहाँबाट हेर्नु पर्यो तिनवटा ब्लक, एउटा दुईटा तिनवटा ब्लक भनेपछि यहाँबाट एउटा ब्लक, दुईटा ब्लक, तिनवटा ब्लक भनेपछि कहाँनिर बन्दैछ इमेज? यहाँनिर बन्दैछ। अब यो पोइन्टमा चाहिँ कोअर्डिनेट्स के के छ भन्दाखेरि चाहिँ फर्स्ट कुरा त यो के हो? -1 हो, यो -2 हो, यो के हो तपाईँको? -3, -3 अनि यो के हो तपाईँको? 1। सो के आउँछ तपाईँको? -3, 1। सो के आउँछ? -3, 1। सो के आउँछ तपाईँको? -3, 1। ठिकै छ। So this is about it. So अब हामीले आन्सर्स के लेख्नु पर्यो? That is the coordinate of the image of the point P, that is -3, 5, when reflected upon y is equals to -2 is के लेख्नु पर्यो? -3, 1। So this is P dash. यो के हो तपाईँको? रिफ्लेक्टेड इमेज हो, that is P dash. So जब चाहिँ हामीले y2 को टर्म्स, y is equals to -2 को टर्म्समा यो -3, 5 लाई रिफ्लेक्ट गराउँछ, तब हाम्रो P1 को कोअर्डिनेट के आउँछ? -3, 1 आउँछ, ठिकै छ। Now that's why अझै एउटा क्वेसन दिन्छु म, यसलाई तपाईँले ट्राई गर्नु भने तपाईँले यो कन्सेप्ट बुझिहाल्नुहुन्छ। So let me give you the question. मेरो क्वेसन के छ? अब यो मैले अहिले के को टर्म्समा गरेँ? Y को टर्म्समा गरेँ। हेर्नुहोस् है त, के को टर्म्समा गरेँ मैले? Y को टर्म्समा गरेँ। अब तपाईँले x को टर्म्समा गर्नु भने you will be understanding in much more clear and comprehensive way, ठिकै छ। क्वेसन के छ? That is the point P 2, 3 is reflected in the line x is equals to 4 to the point P dash. Find the coordinate of P dash. ठिक छ। अर्को यसकै पार्टको क्वेसन के छ? यो वान क्वेसन भयो, पार्ट यसकै पार्टको क्वेसन के छ? That is find the image of the point, image of the point P 1, -2 in the line x equals to -1। ठिकै छ। सो सेम क्वेसन हो, जस्तो अघिको y को छ त्यस्तै के छ तपाईँको x को छ। सो म एउटा पार्ट, यो पार्ट फर्स्ट पार्ट, यो फर्स्ट पार्ट क्वेसन गरिदिन्छु अनि part 2 I leave for you. So तपाईँले यसलाई एकपल्ट ट्राई गर्नुहोस्, ठिकै छ। ठिकै छ, यसलाई म एकपल्ट सल्भ गरिदिन्छु। फर्स्ट कुरा के छ हाम्रो, that is के खोज्नु भन्दैछ, के खोज्नु भन्दैछ हामीलाई, के खोज्नु भन्दैछ, that is P 2, 3 रहेछ, 2, 3 छ। सो यो भइहाल्यो 1 2 3 4, यसलाई के गरौँ 1 -1 -2 -3 -4। यो के भयो तपाईँको, that is यो -1 -2 -3 -4 हुँदै जान्छ। सो यहाँनिर के हुन्छ तपाईँको 1 2 3 4 हुँदै जान्छ। सो पहिला के प्लट गर्नु पर्यो, मैले 2, 3लाई प्लट गर्नु पर्यो। यो 1 2, सो यो 1 2, सो 2, 3, सो यो के भयो तपाईँको 1 1 2 3 4। सो कहाँ आयो तपाईँको 2, 3 यहाँनिर, ठिक छ। यो के आयो तपाईँको, यो के आयो तपाईँको 2, 3, ठिक छ। यो पोइन्टको नाम के हो, पी हो, ठिकै छ। अब यो पोइन्ट पीलाई चाहिँ रिफ्लेक्ट गराउनु पर्यो मैले कुन चाहिँ, that is x को भ्यालु के देख्छ, x को कुन चाहिँ टर्म छ, x is equals to 4 मा मैले त्यो along the x is equals to 4 मा मैले के गर्नु पर्यो, यसलाई रिफ्लेक्ट गराउनु पर्यो। भनेपछि x is equals to 4 यो के हो तपाईँको 2, 3 छ, सो 2 भइहाल्यो, यो 1 2 3, सो 2, 3 मा यो तपाईँको यहाँ मैले प्लट गरिदिइहालेँ, ठिकै छ। अब 4 मा चाहिँ के छ तपाईँको रिफ्लेक्ट गराउनु पर्यो मैले। सो यो के छ, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो। 4 मा चाहिँ मैले के गर्नु पर्यो, अब यसलाई रिफ्लेक्ट गराउनु पर्यो। यो लाइन के छ, x equals to 4। अब यहाँबाट के हेर्नुहोस् है त, अब अघि जस्तै मैले सेम यो एउटा कोठा भइहाल्यो तपाईँको, बुझिहाल्नुहोस् तपाईँले, यो एउटा बक्स भइहाल्यो तपाईँको, यो दुईटा बक्स भइहाल्यो, ठिकै छ। भनेपछि यहाँबाट पनि मैले कतिवटा बक्स उता गर्नु पर्यो, मैले दुईटा बक्स, एउटा बक्स, यो अर्को दुईटा बक्स, ठिकै छ। भनेपछि त्यो रिफ्लेक्टेड पोइन्ट कहाँ हुन्छ तपाईँको इमेज यहाँनिर बनिन्छ। अब यहाँनिर बनिँदाखेरि तपाईँको एक्सको भ्यालु के छ, यहाँनिर 1 2, यो 1 भइहाल्यो, यो 2 भइहाल्यो, यो 3 भइहाल्यो, यो 4 भइहाल्यो, यो तपाईँको 5 छ, यहाँ के छ तपाईँको 6 छ। भनेपछि एक्सको भ्यालु के हुन्छ, 6 हुन्छ, अनि वाइको भ्यालु चाहिँ के हुन्छ तपाईँको यो 1 2 3, सो कति हुन्छ 6, 3। So what is the P dash? So यहाँनिर के हुन्छ तपाईँको, यो के हो तपाईँको P dash. So the reflected image को coordinate, the reflected image coordinate when reflected upon x is equals to 4, job x is equals to 4 छ, x equals to 4 छ, यसलाई जब हामीले रिफ्लेक्ट गर्छ यो पोइन्ट P लाई 2, 3 लाई, त्यतिखेर इमेज P1, यो के हो तपाईँको इमेज P1, यो इमेज P1 को कोअर्डिनेट के हुन्छ तपाईँको 6, 3, कति हुन्छ यो 6, 3, ठिकै छ। अब त्यही चिज अर्को पार्ट पनि गरिदिइहाल्छु त्यसो भने। सो के भन्दैछ, find the image of the point P 1, -2। So के भन्दैछ, 1, -2 in the line x equals to -1। So x is equals to के भन्दैछ -1। पहिला x is equals to -1 भनेपछि के हुन्छ, यो पोइन्ट भइहाल्यो तपाईँको x is equals to के हो तपाईँको, यो के हो x is equals to -1, ठिकै छ। अब यहाँनिर चाहिँ मैले कुन चाहिँ पोइन्टलाई रिफ्लेक्ट गराउनु पर्यो, that is 1, -2। 1, -2 कहाँ हुन्छ तपाईँको, यो तपाईँको के भयो 1, -2 कहाँ हुन्छ, यहाँनिर हुन्छ। के भन्दैछ 1, -2 कहाँ हुन्छ, यहाँनिर हुन्छ, ठिकै छ। अब यसलाई रिफ्लेक्ट गर्नुपर्छ, बक्स कहाँ छ तपाईँको, यहाँनिर एउटा यो एउटा बक्स भइहाल्यो तपाईँको, अब यो अर्को बक्स भयो, दुईटा बक्स भनेपछि यहाँबाट मैले कति बक्स उता जानु पर्यो, यो एउटा बक्स जानु पर्यो, यो दुईटा बक्स जानु पर्यो। भनेपछि इमेज कहाँ बनिन्छ तपाईँको, यहाँनिर बनिन्छ इमेज, ठिकै छ। इमेज कहाँ बनिन्छ तपाईँको, यहाँनिर बनिन्छ। अब यहाँनिर बनिँदाखेरि तपाईँको के हुन्छ, कति हुन्छ, what is the value के हुन्छ तपाईँको, that is x को भ्यालु यो के भयो तपाईँको -1 भइहाल्यो, यो तपाईँको के भयो -2 भयो, यो -3, के भयो -3 कमा कति हुन्छ -2। What is the coordinate? So -3, -2 के हुन्छ यो -3, -2। सो आन्सर के हुन्छ, that is the image, the के अरे the coordinate of the image, that is point P1 when reflected in x is equals to 1. So के x is equals to -1, x is -1 हुँदाखेरि हाम्रो इमेज के हुन्छ, जस पोइन्ट 1 कमा यो के हो तपाईँको 1, -2 लाई जब हामीले रिफ्लेक्ट गराउँछ तब के आउँछ तपाईँको -3, -2। So what is the coordinate? That is -3, -2. So hopefully you have understood. एकदमै डिटेलमा गर्दै मैले एडिसन क्वेसन दिएँ, अघि y को टर्म्समा गर्दै, अब x को टर्म्समा पनि गर्दै। So now we'll move on to last question for this part. त्यसको बादमा चाहिँ हामीलाई रियल आइसिएससी पर्सपेक्टिभमा कस्तो क्वेसन आउँछ त्यसलाई हामीले डेफिनेटली बुझ्नुपर्छ। अहिले चाहिँ अब लास्ट यो पार्टलाई अलिकति हेरौँ, त्यसको अन्त will and the session, ठिकै छ। सो कति छ तपाईँको 3, 2 छ। सो यो के हो, यो तपाईँको 1 2 3, सो यो 1, यो तपाईँको 2 भइहाल्यो, यो 3। अर्को के छ -1, यो के भयो तपाईँको 1, यो के भयो तपाईँको 2, यो 1, यो तपाईँको 2। त्यसको बादमा -1, यहाँनिर -2, यहाँनिर के छ तपाईँको 1, यहाँनिर के गर्छु म -2, यहाँ के गर्छु -1 भयो। अब मैले के गर्नु पर्यो, यसलाई रिफ्लेक्ट गराउनु पर्यो, हेर्नुहोस् त। सो पहिला के भन्दैछ, write down the coordinates of the image of the point. So point चाहिँ के छ पहिला 3, -2। अब 3, -2 के गर्नु पर्यो मैले 3, so 1 2 3, -2, so -2 भने कहाँ आउँछ इमेज, ए पोइन्ट कहाँ आउँछ यो। सो यो पोइन्टलाई चाहिँ we name this as point, अनि यसको कोअर्डिनेट के हो, that is 3, -2, ठिकै छ। अब when it is reflected in the x axis, योलाई म कहाँ रिफ्लेक्ट गराउँछु मैले एक्स एक्सिसमा। सो एक्स एक्सिसमा रिफ्लेक्ट गराउनु कहाँ हुन्छ तपाईँको रिफ्लेक्सन यहाँ हुन्छ।
रिफ्लेक्सन कहाँ हुन्छ? यहाँ हुन्छ। भनेपछि यो पोइन्ट के हुन्छ तपाईँको? पी ड्यास हुन्छ। यहाँ पोइन्ट कहाँ बनिन्छ तपाईँको? यहाँनिर बनिन्छ पोइन्ट। यहाँनिर के हुन्छ तपाईँको? यहाँनिर पोइन्ट बन्ने भने के हुन्छ तपाईँको? That is coordinate के हुन्छ तपाईँको? यो त 3 भइहाल्यो, किन 1 2 3 3 कमा, सो के भयो तपाईँको? 2। यो पोइन्ट के भयो तपाईँको? P dash. जब यो पोइन्ट पीलाई हामीले एक्स एक्सिसमा रिफ्लेक्ट गराउँदा के भयो तपाईँको? पी ड्यास भयो। फेरि यही पोइन्ट जो छ पी, यसलाई हामीले कहाँ रिफ्लेक्ट गराउनु भन्दैछ? Reflect in the Y axis. यो एक्स एक्सिसमा, यो एक्स एक्सिसमा रिफ्लेक्ट गराउँदा कहाँ बन्ने इमेज तपाईँको? यहाँनिर बन्यो। अब वाइ एक्सिसमा रिफ्लेक्ट गरा भन्दैछ। वाइ एक्सिसमा रिफ्लेक्ट गराउनु भने यसको इमेज कहाँ बन्ने? यो पोइन्टको यहाँ बनिन्छ। यहाँ बनिन्छ भने कहाँ बनिन्छ तपाईँको? यहाँनिर बनिन्छ इमेज। ठिकै छ। यो पोइन्टको नाम के दियौँ हामीले? पी डबल ड्यास दियौँ। के ड्यास दियौँ? पी डबल ड्यास दियौँ। अब कोअर्डिनेट के के हुन्छ? That is यहाँ तपाईँको -2, कति हुन्छ? -2, -2, सरी -2 होइन, सरी यहाँ के हुन्छ? -3। के हुन्छ यहाँनिर तपाईँको अझ एउटा लगाउनु भुलेछ, यहाँ के हुन्छ तपाईँको? -3। अनि इमेज कहाँ बनिन्छ तपाईँको? यहाँनिर। यसको नाम के तपाईँको? P double dash. So what is the coordinate? So coordinate के भनिन्छ यहाँनिर भन्दाखेरि तपाईँको कोअर्डिनेट भनिन्छ -3, -2। ठिकै छ। When reflected in the y axis, y axis reflect गर्यो भने यहाँ बनिन्छ। त्यसको अन्त रिफ्लेक्ट, अब यो जब यो पोइन्ट चाहिँ, अब हेर्नुहोस् क्वेसन बुझ्नुपर्छ, जब यो पोइन्ट छ, यो पोइन्ट कहाँ रिफ्लेक्ट गर्दैछ? So reflected in the x axis, यो पोइन्टलाई reflected in the x axis, x axis reflect गर्दा के भनिन्छ तपाईँको? 3, 2। So when this point is reflected in the x axis को के भन्छ तपाईँको? 3.2, ए 3, 2। अब यो पछि चाहिँ यसलाई followed by reflection y axis, यसलाई फेरि मैले जो यो छ यसलाई फेरि मैले कहाँ रिफ्लेक्ट गर्नु? वाइ एक्सिस। वाइ एक्सिस भने यहाँ बनिन्छ रिफ्लेक्सन। ठिकै छ। के भन्दा reflected in the x axis followed by reflection y axis. पहिला यसलाई छ, यो छ, यसलाई रिफ्लेक्ट मैले कहाँ गराउँछु तपाईँको? एक्स एक्सिसमा। अब त्यसको बाद यसलाई फेरि म कहाँ रिफ्लेक्ट गर्छु? वाइ एक्सिसमा। यसलाई वाइ एक्सिसमा रिफ्लेक्ट गराउँदा कहाँ बनिन्छ यसको? सो यतापट्टि भन्दा माइन यहाँनिर बनिन्छ। यहाँनिर यो कोअर्डिनेटको पोइन्ट के हुन्छ? यसलाई मैले पी ट्रिपल ड्यास दिएँ अरे, त्यसको नाम के हुन्छ? That is coordinate के हुन्छ? -3, किनभने यहाँ के छ तपाईँको? -3, -3 कमा के हुन्छ तपाईँको? 2। सो के हुन्छ तपाईँको? -3, 2। ठिकै छ। अर्को के हुन्छ? रिफ्लेक्टेड इन the origin. यो पोइन्ट छ, यो पोइन्टलाई ओरिजिनमा रिफ्लेक्ट गराउँदा कहाँ बनिन्छ तपाईँको? यहाँनिर बनिन्छ। सो कहाँ बनिन्छ? सो जब हामीले यसलाई तपाईँको ओरिजिनमा रिफ्लेक्ट गराउँछ, ओरिजिनमा रिफ्लेक्ट गराउँदा पनि के बनिन्छ तपाईँको? -3, 2 नै बनिन्छ। त्यसको आन्सर यो लेख्नु पर्यो, the coordinate of the image of the point, यो हेर्नुहोस् कसरी लेख्नु पर्यो, the coordinate of the image of the point 3, 2 when reflected in the x axis is reflected x axis is 3, 2. So के लेख्नु पर्यो? Reflected in the x axis is 3, 2. त्यसको बादमा के लेख्नु पर्यो फेरि तपाईँले? That is the coordinate of the image reflected in the y axis. So y axis मा रिफ्लेक्ट गर्दा हाम्रो कोअर्डिनेट के आउँदैछ? That is -3, -2. त्यसको अर्को के भन्छ? Reflected in the y axis followed by reflection is -3, 2. Reflected in the origin is -3, 2. So this is how you can solve the entire questions of this part. ठिकै छ। So with this we'll come to an end of part 1. अनि अर्को क्लासमा we'll talk about the part 2 of reflection है। So I know अलिकति तपाईँहरूलाई यो क्लासेस बोरिङ लाग्न सक्छ, किनभने मैले ग्राफिकल रिप्रेजेन्टेसन गर्नु सकिनँ एक्ज्याक्ट ग्राफमा। So I did it manual, मैले कुनै म्यानुअली हातले बनाएर गरेँ। So it may see haphazard to use, but the thing is that you should know the concept. अब चिटिक्कै हुनुपर्छ, क्लियर कट हुनुपर्छ भन्ने इम्पोर्टेन्ट भन्दा चिज के हो कि कन्सेप्ट क्लियर हुनु पर्यो। So I have tried my level best to make you things clear, concept clear बनाउन ट्राई गरेँ रादर देन कि चिटिक्क गरेर स्केल पेन्सिल रबरले गर्नुभन्दा my motive is to make you the concept clear. So तपाईँको कन्सेप्ट क्लियर भयो भने चाहिँ it's well and good. र यदि कन्सेप्ट क्लियर भएको छैन भने चाहिँ you can definitely write in the comment section. तपाईँहरूलाई यदि साँच्ची नै कुरा यो चिज डिमान्ड भएन, डेफिनेटली म के गरिदिन्छु यसलाई, म तपाईँको that is clear cut तपाईँको यसमा गरिदिन्छु, that is ग्राफमा गरिदिन्छु। सो thank you, आजको लागि यति नै गरौँ। अनि नेक्स्ट क्लासमा will continue with part 2 अनि end the chapter. Thank you.